मेरो पृष्ठभूमिमा पनि देख्न सकिन्छ, यहाँनिर सुरक्षा गर्ने बङ्कर थियो र पारी भारत छ। यो नदीले नेपाल भारत सीमा छुट्याइएको छ र अहिले यो बिओपी आफै बाढीको उच्च जोखिममा रहेको छ। यो कटान गएर यहाँभन्दा 20-30 मिटर उतासम्म नदी थियो, तर अहिले कटान गरेर यो बिओपीको तलसम्मै आइपुगेको छ।
मोहना नदीमा आएको बाढीको कटानका कारण कैलालीका विभिन्न बस्ती जोखिममा परेका छन्। नदीको कटानका कारण केही बस्ती विस्थापित समेत भएका छन्। नदीले धनगढी उपमहानगरपालिका 19 स्थित लल्लीपुरको नेपाल सीमा सुरक्षामा खटेको प्रहरीको बोर्डर आउटपोस्ट कटानका कारण विस्थापित हुने खतरामा रहेको छ। सीमा सुरक्षा गर्ने उद्देश्यले 2078 साउन 18 गते लल्लीपुर बिओपी स्थापना भएको हो। तर मोहना नदीको बाढीले बिओपी प्रतीक्षालय, सेन्ट्री पोस्ट र आँगन समेत बगाइसकेको छ।
हाम्रा माननीय रमेश धामीज्यूलाई पनि हामीले अवलोकन गराएका थियौँ र त्यसै गरिकन हाम्रो धनगढी उपमहानगरपालिकाका मेयर साहबका टिम लगायत इन्जिनियर साहब सबै यहाँ अवलोकन गरेर हेरेर जानुभयो। तर पनि उहाँहरूको कसैको पनि यस ठाउँमा लगानी लगाउनका निमित्त रुपियाँ विनियोजन गर्नका निमित्त कसैको पनि आँट आएन।
अहिले बिओपीलाई साबिककै स्थानमा सञ्चालनका लागि मोहना नदीमा तटबन्धन लगाई सञ्चालनको पहल भइरहेको छ। नदीको कटानका कारण सुरक्षार्थ खटिएको सशस्त्रको बिओपी पोस्ट र स्थानीय बस्ती जोखिममा परेपछि जनप्रतिनिधिको टोलीले अवस्थाको बारेमा स्थलगत अनुगमन गरेको छ।
यो खालि बिओपीको यो क्याम्प मात्र गइरहेको छैन, यहाँ जनताको पनि जग्गा जमिन भोलि गाउँ नै उड्ने जस्तो छाँटकाँट देखिया हुनाले म भर्सक प्रयास गर्छु। तर एउटा कुरा के आएपछि धेरै लामो ठाउँ रहेछ, झन्डै झन्डै 3-4 किलोमिटर जति लामो रहेछ। त्यही भएर यहाँ जनता तटबन्धनका कर्मचारीहरू पनि यहाँ आउनु भएको छ फिल्डमा हेर्नका लागि भनेर।
लल्लीपुरमा रहेको बिओपीमा सशस्त्र प्रहरी नायब निरीक्षक यज्ञराज भट्टराईको कमानमा सीमा सुरक्षार्थमा बसेका छन्। विस्थापित सशस्त्र प्रहरी स्थानीय सामुदायिक भवनमा बस्दै आएको छ। बाढीले करिब 3 करोडको क्षति भएको सीमा सुरक्षा बल प्रहरीले जनाएको छ। उता जनताको तटबन्धन कार्यक्रम कञ्चनपुरको टोलीले समेत अनुगमन गरेको छ। उक्त क्षतिको स्थलगत अध्ययन गरी क्षतिको प्रतिवेदन तयार गर्ने टोलीले बताएको छ।
यहाँको जुन अब बिओपी जोखिममा छ, यहाँको सम्बन्धित स्थानीयको प्रतिनिधिको रोबरमा यहाँको स्थानीयको चाहिँ पब्लिकहरूले चाहिँ एउटा मान्यता गरेर सम्बन्धित स्थानीय चाहिँ वडा कार्यालयमा गएर वडाबाट सिफारिस भएर आइसकेपछि हामीले एउटा टेन्टेटिभ अब यसको चाहिँ कति चाहिँ लागत अनुमान लाग्दो रहेछ भन्ने कि एउटा टेन्टेटिभ निकाल्छौँ। त्यहीको आधारमा चाहिँ हामीले यहाँबाट बजेट मागको लागि विभागमा पठाउँछौँ र त्यो अनुसार अब बजेट व्यवस्था भयो भने बल्ल निर्माण कार्य गर्न सकिने अवस्था छ।
लल्लीपुर बिओपी स्थापना भएपछि सीमा क्षेत्रमा हुने चोरी तस्करी समेत नियन्त्रणमा आएको स्थानीयको भनाइ छ। यसअघि सो क्षेत्रबाट दैनिक जसो नेपाली नागरिकको घरमा चोरी, डकैती र लुटपाट हुने गरेको थियो। कैलालीको 105 किलोमिटर सीमा क्षेत्रको 19 स्थानमा सशस्त्र प्रहरीलाई सुरक्षार्थ खटाइएको छ। सीमा क्षेत्रमा रहेका युनिटमध्ये अन्य 6वटा युनिट डुबानको समस्यामा रहेको सशस्त्र प्रहरीले जनाएको छ।
सीमा सुरक्षार्थ बसेका सशस्त्र प्रहरीहरू आफै कटानीको त्रसितमा छन्। यसरी कसरी सुरक्षा दिन सकिएला भन्ने पनि उहाँहरूलाई एउटा चुनौती बनेको छ। यसमा सीमा सुरक्षार्थ खटिएका सिपाहीहरूलाई, यस क्षेत्रका सशस्त्र कर्मीहरूलाई केन्द्रले पनि यो अस्थायी बिओपीलाई सुरक्षार्थ गर्नका लागि चासो र पहल गर्न जरुरी छ। प्राइम टेलिभिजनका लागि श्रवण देउवा, कैलाली।